दर्शकबिन, यति बेला काठमाडौँ मुगलिङ सडक खण्ड निकै जोखिम रहेको छ र बर्खाका कारणले गर्दाखेरि पछिल्ला दिनहरूमा दुर्घटना बढेको छ। केही दिन अगाडि भारतीय पर्यटन बस दुर्घटना हुँदा 27 जनाको मृत्यु भएको थियो भने 16 जना घाइते भएका थिए। 16 जनाको यति बेला काठमाडौँमा उपचार भइरहेको छ। यसैगरी यति बेला दुर्घटनास्थल मुगलिङ नारायणघाट सडक खण्ड अन्तर्गत पृथ्वी राजमार्ग अन्तर्गत यति बेला आबु खैरेनीमा सडकमा खसेको भारतीय पर्यटक बसलाई निकाल्ने काम भइरहेको छ। यस विषयमा थप जानकारी दिनको लागि हाम्रा खबरदाता विनोद श्रेष्ठ जोडिनु भएको छ। विनोद, दुर्घटनामा परेको भारतीय पर्यटन बसलाई अहिले जुन रहेको छ मर्स्याङदी नदीको किनारबाट के कसरी निकाल्ने कार्य भइरहेको छ, त्यहाँको घटनाको पछिल्लो अवस्थाको बारेमा हामीलाई जानकारी गराउनुहोस्।
त्यतिखेर म जुन ठाउँमा केही दिन अगाडि दुर्घटनामा परेको बस अहिले जुन हामी पृष्ठभूमिमा देखिरहेका छौँ, यो जुन बस निकाल्नको लागि चाहिँ अहिले तयारी गरिरहेको अवस्था छ। बिहान 6:30 बजेबाट चाहिँ यो जुन मर्स्याङदी किनारमा अड्किएको बस निकाल्नको लागि चाहिँ खोजिएको थियो, तर यो जुन भिरालो निकै कठिनाई भएको कारणले गर्दाखेरि जुन 2 दिन अगाडि जुन एउटा मेसिनको प्रयोग गरेको थियो, क्रेनको प्रयोग गर्दाखेरि त्यो बस निकाल्न नसकिसकेपछि विद्युत प्राधिकरणको यो ठुलो जुन क्रेन लिएर आएर चाहिँ निकाल्ने तयारी गरिरहेको अवस्था छ। 3 घन्टाको लागि यो राजमार्ग अवरुद्ध गरेर चाहिँ 10 बजे खुलाउने भए तापनि जुन बस चाहिँ आधा भागसम्म तानिएको अवस्थामा छ र यो बसलाई निकालिसकेपछि बल्ल अनि यो राजमार्ग खुला हुने भनेर भनेको छ। अहिले 11 बजिसकेको अवस्थामा पनि अहिले यो मोगलिङ पोखरा सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। सुशान्त, हामी देखाउन चाहन्छौँ जुन यो बस यो जुन ठाउँमा छ त्यो चाहिँ यहाँनिर एकजना भारतीय नागरिक जुन बस दुर्घटना भएको थियो त्यहाँ 43 जना मात्रै रहेको भन्ने चाहिँ जुन पहिला चाहिँ खबर पाएका थियौँ। त्यो बसमा अझै एकजना थप रहेको भन्ने जानकारी आइसकेपछि जुन उहाँ चाहिँ सम्पर्कमा नभएको कारणले गर्दाखेरि जुन बेपत्ता भइरहेका एकजना 22 वर्षीय गोकर्णी सन्दीप सरोदे भन्ने एकजना युवती पनि यो दुर्घटनापछि बेपत्ता भएको छ, सम्पर्कमा रहेका छैनन्। त्यसै कारणले गर्दाखेरि यो बसमा कतै अड्किएको हुनसक्छ अथवा कतै चेपिएको अवस्थामा हुनसक्छ भन्ने हिसाबले पनि यो ठाउँमा खोजी कार्यलाई चाहिँ तीव्रता दिएको छ। हिजो दिनभर जसो पनि जुन सशस्त्र प्रहरी त्यस्तै नेपाल प्रहरीले चाहिँ यो सम्भावित हुन सक्ने ठाउँहरूमा चाहिँ खोजी कार्यलाई चाहिँ निरन्तरता दिएको थियो। र अहिले हामी देख्न सक्छौँ दृश्यमा यो क्रेनले यो बसलाई आधा भाग जति यो माथि ल्याइसकेको छ। अब यो यहाँबाट माथि ल्याउनको लागि अझै केही समस्याहरू, प्राविधिक समस्याहरू भएपछि अहिले थप एउटा क्रेन चाहिँ मगाइएको छ, जसले यो बसलाई चाहिँ अब माथि रोडमा ल्याइसकेपछि बल्ल चाहिँ यो हाइवे सञ्चालनमा ल्याउन सकिने भनेर चाहिँ हामीलाई केही बेर अगाडि इलाका प्रहरी कार्यालय आबु खैरेनीले चाहिँ जानकारी दिएको अवस्था छ। हामी यो ठाउँमा आइराख्दाखेरि मुगलिङबाट आउने पोखरातर्फ आउने सवारी साधनहरूलाई यो जुन क्रेन जुन दुर्घटना स्थल छ योभन्दा झन्डै 2 किलोमिटर पारीबाट चाहिँ रोकिएको छ भने त्यस्तै मुगलिङतर्फ आउने सवारी साधनहरूलाई आबु खैरेनीमा रोकिएको अवस्था छ। र यो जुन प्रहरी प्रशासनले यो ठाउँमा चाहिँ जुन बिरामीहरू जुन यो अत्यावश्यक जुन इमर्जेन्सीका बिरामीहरूलाई तत्कालै हस्पिटल लैजान सकियोस् भनेर यहाँनिर एम्बुलेन्सहरू पनि तैनात राखिएको अवस्था छ। हामी यहाँ आइराख्दाखेरि केही बेर अघि पनि धेरै बिरामीहरूलाई जुन पारीसम्म चाहिँ एम्बुलेन्स हामी दृश्यमा देखाउन सक्छौँ। हामी एम्बुलेन्सबाट विभिन्न ठाउँबाट चाहिँ दुर्घटना परेका अथवा विभिन्न चाहिँ हस्पिटल लिएर आउनको लागि आपतकालीन अवस्थामा चाहिँ ल्याएका एम्बुलेन्सहरूलाई यहाँसम्म चाहिँ ल्याइएको कालो कलरका एउटा एम्बुलेन्स देखिरहेका छौँ।
धेरै एम्बुलेन्सहरू बिरामीलाई यहाँसम्म ल्याउने र यो क्रेन भएको ठाउँबाट चाहिँ बोकेर यतापट्टि हामी देख्न सक्छौँ त्यहाँनिर अझै पनि दुईवटा एम्बुलेन्सहरू स्ट्यान्ड बाई राखिएको छ ताकि बिरामीहरूलाई तत्कालै चाहिँ हस्पिटल पुर्याउन सकियोस् र उहाँहरूको उपचारमा कुनै ढिलाइ नहोस् भन्ने तरिकाले जुन प्रहरी प्रशासनले यो काम गरेको छ यो निकै सम्मानको काम प्रहरी प्रशासनले चाहिँ यो आबु खैरेनीमा गरेको अवस्था छ।
जस्तो धेरै एम्बुलेन्सहरू बिरामीलाई यहाँसम्म ल्याउने र यो क्रेन भएको ठाउँ
र हामी जानकारी गराइराख्दाखेरि यो राजमार्ग खुल्न अझै
जानकारी गराइराख्दाखेरि यो राजमार्ग खुल्न अझै केही समय लाग्ने अनुमान गर्न सकिन्छ। सुशान्त,
विनोद, जस्तो अब त्यहाँ तपाईँले भन्नुभयो एकजना अझै अज्ञात रहेको अवस्था रहेको छ, अज्ञात रहेका व्यक्ति त्यहाँ हुन सक्ने केही अनुमान गर्न सकिन्छ?
जुन ठाउँ हामी देखाइरहेका छौँ, यो दुर्घटना भएको स्थल हामी देखाइरहेका छौँ, यो निकै भिरालो छ र हामी यो ठाउँबाट तल हेर्ने हो भने यो ठाउँबाट चाहिँ कुनै पनि त्यस्तो ठाउँ चाहिँ अड्किने सम्भावना नरहेको ठाउँ भएको कारणले गर्दाखेरि पनि जुन बस हामी देखिरहेका छौँ।
जुन त्यतिखेर जुन दुर्घटना भएको केही समयपछि नै प्रहरी प्रशासनले चाहिँ उद्धारको कार्यहरू गरिएको थियो। त्यो त्यति बेला चाहिँ जम्मा 43 जना मात्रै रहेको जुन गाडीबाट चाहिँ जुन यात्रुहरूको नाम लेखिएको हुन्छ त्यसमा हेर्दा 43 जना नै लेखिएको भेटिएको थियो र त्यो 43 जनाहरूको मात्रै खोजी कार्य भयो। र पछि जुन उहाँहरूको ग्रुप 93 जनामा एकजना अझै मिसिङ भएको खबर पाइसकेपछि भारतीय दूतावासले एकजना मिसिङ छ, त्यही दुर्घटनामा परेको हुनसक्छ, अन्य बसमा आएका पनि त्यो बसमा चाहिँ नाम लिस्ट बाहेकका एकजना त्यहाँ हुन सक्ने आशंका गरिएर चाहिँ हिजोको दिनबाट फेरि यसलाई जुन बेपत्ता भइरहेका एकजना 22 वर्षीय गोकर्णी सन्दीप सरोदे भन्ने एकजना युवती रहेको छ, उहाँको खोजी कार्यलाई चाहिँ निकै तीव्रता पारिएको अवस्था छ।